अय्यूबको पुस्तक अध्याय 11। सोपरबाट अय्यूबलाई अधर्मको दोष। सोपर नमातीले उत्तर दिए, के यो कुराको जवाब नदिने? के यो बकबकेलाई समर्थन गर्ने? के तपाईँको नटुङ्किने कुराले मानिसहरूलाई मौन बनाउँछ? के तपाईँले ठट्टा गर्दा कसैले तपाईँलाई नहप्काउने? मेरा विचार ठिकै छन् र तपाईँको दृष्टिमा म चोखो छु भनी तपाईँ परमेश्वरलाई भन्नुहुन्छ। परमेश्वर बोलुन्, उहाँले आफ्नो मुख तपाईँको विरुद्धमा खोलुन् भन्ने मेरो कस्तो चाहना छ। अनि तपाईँका बुद्धिका रहस्यहरू खोलिदेऊन्, किनकि सत्य बुद्धिका दुई पक्ष छन्। यो जान्नुहोस्, परमेश्वरले तपाईँको कतिवटा पाप भुलिसक्नु भएको छ। के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अर्को छ। तपाईँ के गर्न सक्नुहुन्छ? त्यो त चिहानभन्दा गहिरो छ। तपाईँ के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँ आउनुभई तपाईँलाई बन्दीगृहमा राख्नुभयो र अदालत बोलाउनुभयो भने कसले उहाँको विरोध गर्न सक्छ? कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ। अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? तर मूर्ख मानिस बुद्धिमान हुन सक्दैन, जसरी वन गधाको बछेडा मान्छे भएर जन्मन सक्दैन। तर पनि तपाईँले आफ्नो हृदय ठिक बाटोमा लगाउनुभयो र आफ्नो हात उहाँतिर पसार्नुभयो, तपाईँको हातमा भएको पाप दूर गर्नुभयो भने र कुनै अधर्मलाई तपाईँको घरमा बस्न दिनु भएन भने तब कुनै शर्म बिना तपाईँले आफ्नो शिर खडा गर्नुहुनेछ। तपाईँ डर बिना स्थिर मानिस हुनुहुनेछ। तब तपाईँले आफ्नो दुःख बिर्सनुहुनेछ, बगेर गएको पानी झैँ त्यो तपाईँले सम्झनुहुनेछ। जीवन मध्य दिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानमा परिवर्तन हुनेछ। आशा भएको हुनाले तपाईँ सुरक्षित हुनुहुनेछ। तपाईँले चारैतिर हेर्नुहोस् र निर्धक्क सुत्नुहोस्। तपाईँ कसैको डर नमानी पल्टनुहुनेछ र धेरै मानिसहरूले तपाईँको निगाह प्राप्त गर्न खोज्नेछन्। तर दुष्टहरूका आँखा बन्द हुनेछन्, भाग्ने बाटोहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केरा हुनेछ। आमेन।